बिस्मिल्लाह रहमान रहिम। सम्पूर्ण कवि मनहरूमा म मोहम्मद नदीम हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। इस्लामिक तरिकाबाट अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातु। तपाईहरू सबैलाई एकमात्र सत्य ईश्वर अल्लाहको तर्फबाट शान्ति र कृपा होस्। मैले वचन गर्ने कविताको शीर्षक छ हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। सुन्दर नेपाल हिमाल पहाड तराईलाई जोड्नुपर्छ अब। नेपालीले नेपालीलाई मधेसी पहाडी धोती भनेर विभेद गर्न छोड्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। कुरीति र कुसंस्कारलाई छोड्नुपर्छ अब। रूढिवादी परम्परा, छुवाछुत, जातीय विभेद भेदभावलाई छोड्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। छाउपडी प्रथा र नारीलाई बोक्सी भन्ने अन्धकारको पर्खाललाई तोड्नुपर्छ अब। छोरी चेली बेचबिखन गर्ने दाइजो प्रथालाई छोड्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। इस्लामले दया र शान्ति सिकाउँछ। निर्दोष मुस्लिमहरूलाई आतंककारी भनेर इन्जाम लगाउन छोड्नुपर्छ अब। गरिब दीन दुखी जनतालाई अन्याय र अत्याचार गर्न छोड्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। मुस्लिम मुस्लिममा विभेद किन? दीन एक, नबी एक, अल्लाह एक। गैर मजहबलाई नफरत फैलाउने फिरका परस्तीलाई छोड्नुपर्छ अब। सच्चा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका उम्मत हौ भने कुरान र सही हदिसलाई अमल गर्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। मान्छे मान्छे एउटै हुन्छ, इन्सानियतलाई जोड्नुपर्छ अब। हिन्दू मुस्लिम सिख इसाई एउटै छतको छानो ओढ्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। विश्वलाई नै थर्काउनेका सन्तति हौं हामी, आफ्नै देशको चट्टान पनि फोड्नुपर्छ अब। हामी सबैले शान्ति नै चाहने हो भने कुरानको अध्ययन गर्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। व्यक्तिगत स्वार्थको पछि चाकरी गर्ने कार्यकर्ता र कुर्सीको लालचमा लागेर राजनीति गर्ने नेतालाई तोड्नुपर्छ अब। धर्मको नाममा जनता लडाउने भ्रष्ट राजनीतिक दललाई छोड्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। वीर नेपालीका सन्तति हौं हामी, समानताको एकतामा अघि बढ्नुपर्छ अब। सबैले हातेमालो गरेर नेपालको समृद्धि र विकास गर्नुपर्छ अब। हिमाल पहाड तराई, हामी सबै नेपाली, कोही छैन पराई। धन्यवाद।